खबरचौतारी सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
आगामी आर्थिक वर्षका लागि बजेटको तयारीमा लुम्बिनी प्रदेश सरकार। तुलसीपुरमा चैती धान खेतीमा किसान उत्साहित। सरकारी छाप र हस्ताक्षर नक्कली गराएर चोरीका मोटरसाइकल बेच्ने 3 जना तुलसीपुरबाट पक्राउ। प्युठानमा चैत 29 गते भएको गोलीकाण्डका अभियुक्तको पहिचान।
इन्धनको मूल्यमा अस्वाभाविक वृद्धि भएपछि विकास निर्माण रोक्नुपर्ने अवस्थामा पुगेको निर्माण व्यवसायको गुनासो। भाडा समायोजन गरिदिन वा मूल्य वृद्धि फिर्ता लिन यातायात व्यवसायको माग। नागरिकका लागि राहत प्याकेजको घोषणा गर्न मागसहित विद्यार्थीको प्रदर्शन।
र अमेरिकी पहलमा इजरायल र लेबनान बीच 10 दिने युद्ध विराम लागू। तुलसीपुर 2मा वडा अध्यक्षका प्रतियोगिता सुरु।
त्यो बदल सम्झेर गोली लागे भनेर त यो समाचार अस्ति नै आइएको थियो सर। तर आज किन पक्राउ तिनलाई त त्यही दिन अनि बदल सम्झेर हाने कि के हाने भन्ने कुरा त अभियुक्त के अरे मतलब त्यो आरोप लागेको मान्छे नभेटेपछि कसरी थाहा भयो अस्ति चाहिँ त्यो नभेटिँदै के पक्राउ नपर्दा कसरी थाहा भएर आयो होला?
केटाकेटी नै राति 11 बजी किन बस्यो होला
फेरि त्यो राति त त्यति मान्छे होला नि भने तिनलाई बिचरा के शङ्का के त्यो मार्नेलाई पनि। तर
मार्नेलाई हो। मैले नि त्यही हिजो भने ठ्याक्कै त्यो जसमा त्यो ठाउँमा हामी रातिमा त कसले शङ्का गर्छ त के, दिउँसो भए त मान्छे हुन सक्छन् भनेर यसो हेरेर ऊ हुन्छ।
त्यही त
अनि हजुर यो गर्ने कि अर्को गर्ने?
यही यो
यो अर्को म्याम,
यो भयो
यो हजुर गर्नुहोस् यो पनि।
यिनको।
यो त खास अडियो मात्र गरिनुहुन्थ्यो, गर्नुहोस्।
दाङको मुख्य लाइफलाइन मानिने तुलसीपुर घोराई सडक खण्ड अन्तर्गत तुलसीपुर 7 पर्सेनी क्षेत्रमा सडकका खाल्डाखुल्डी पुरिएको छ। चार लेन निर्माणमा ढिलाइ हुँदा सडक जीर्ण बनेर दुर्घटनाको जोखिम बढेपछि स्थानीय र समाजसेवीको सक्रियतामा मर्मत गरिएको हो। जय जीव दर्शनका प्रवर्तक एवं समाजसेवी उपेन्द्र पौडेलको नेतृत्वमा सडकमा खाल्डा पुर्ने काम भएको हो। चार लेन निर्माणको काम यस खण्डमा अझै सुरु नभएको र पुरानो पक्की सडक भत्किएर निकै शास्ति भोग्नु परेपछि पौडेलले व्यक्तिगत पहलमा यो अभियान सुरु गर्नुभएको हो। सडक मर्मतका लागि स्थानीय व्यवसायी र समाजसेवीहरूले निर्माण सामग्री उपलब्ध गराउनु भएको थियो। पर्सेनी मेडिकलका रमेश विष्टले सिमेन्ट सहयोग गर्नुभएको हो भने स्थानीय सुमित्रा कडेलले बालुवा र गिट्टी सहयोग गर्नुभएको हो।
अब त्योभन्दा तलतिर यो पढ्नुहोस्,
दाङको तुलसीपुरमा सरकारी छाप र दस्तखत कृत्य गरी चोरीका मोटरसाइकल बिक्री वितरण गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको प्रहरीको टोलीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 माछापुच्छ्रे टोल स्थित थारमारे भण्डारी होटेलबाट उनीहरूलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार पक्राउ पर्नेमा सल्यान बागचौर नगरपालिका वडा नम्बर 2 निवासी 20 वर्षीय दीपक भण्डारी, सोही ठाउँका 19 वर्षीय सरोज घरती मगर र 19 वर्षीय राजन विष्ट रहेका छन्। वैशाख 1 गते दिउँसो अन्दाजी 5:15 बजेको समयमा सरकारी छाप र दस्तखत कृत्य गरी चोरीका मोटरसाइकल बेचबिखन भइरहेको गोप्य सूचनाको आधारमा प्रहरीले छापा मारेको थियो। खानतलासीका क्रममा उनीहरूका साथबाट नक्कली छाप र विभिन्न सवारी दर्ता किताबहरू बरामद भएपछि प्रहरीले उनीहरूलाई हिरासतमा लिएको हो।
यो
पढ्नुहुन्छ, यो त लामै पढ्नुहुन्छ क्या।
सबै भन्नु पर्यो नि परम त।
हजुर, नत्र आन्न।
प्युठानमा चैत 29 गते भएको एक गोलीकाण्डमा एउटा साधारण मोबाइल अभियुक्तको प्युठानमा चैत 29 गते भएको गोलीकाण्डमा एउटा साधारण मोबाइलबाट अभियुक्तको पहिचान खुलेको प्रहरीले जनाएको छ। पुरानो डिजाइनको किप्याडवाला उक्त मोबाइल घटनास्थलमै फेला परेको थियो। त्यो रात करिब 11 बजेतिर प्युठानको गौमुखी गाउँपालिका 4 सुँगुरखाल स्थित सुपाल सामुदायिक वनमा गोली चल्दा एकजनाको मृत्यु भएको थियो भने अर्का एकजना घाइते भएका छन्। भरुवा बन्दुकको गोली लागेर मृत्यु हुनेमा नौबहिनी गाउँपालिका 4 का 19 वर्षीय सुशील परियार रहेका छन्। उनको टाउको र काँधको पछाडिको भागमा गोली लागेको थियो। परियारसँगै बसेकी 18 वर्षीय किशोरी घाइते भएकी छिन्। उनको लुम्बिनी सिटी अस्पताल बुटोलमा उपचार जारी रहेको छ। यी दुवैजना वन क्षेत्रमा रहेका बेला अज्ञात व्यक्तिबाट गोली चलाइएको प्रारम्भिक जानकारी प्रहरीले पाएको थियो। त्यस लगत्तै प्रहरी पुग्दा किप्याड भएको पुरानो डिजाइनको मोबाइल घटनास्थलमा फेला पर्यो। अनुसन्धानमा संलग्न प्युठानका प्रहरी प्रमुख डीएसपी नरहरि अधिकारीका अनुसार उक्त मोबाइलमा लगातार कल आइरहेको थियो। प्रहरीले त्यसलाई आफ्नो अनुसन्धानको मुख्य आधार बनायो। प्रहरीले फोनको विवरण खोजी गर्दा उक्त मोबाइल गौमुखी गाउँपालिका 4 खालाबाङका 27 वर्षीय विक्रम केसीको भएको पुष्टि भएको छ। त्यसपछि केसीलाई नियन्त्रणमा लिएर सोधपुछ गर्दा उनले गोली प्रहार गरेको स्वीकार गरेका छन्। प्रहरीका अनुसार सोधपुछका क्रममा केसीले आफू, आफ्ना भाइ र अन्य दुईजनासँग शिकार खेल्न वनमा गएको बताएका छन्। फर्कने क्रममा झाडी हल्लिएर पात पतिङ्गर र प्लास्टिक बजेको आवाज सुनेपछि जंगली बदेल ठानेर भरुवा बन्दुकबाट गोली चलाएको बयान केसीले प्रहरीलाई दिएको।
भरुवा बन्दुकबाट गोली चलाएको बयान केसीले दिएको प्रहरीले जनाएको छ। फसिने डरले आत्तिँदै भाग्दा विक्रमको मोबाइल घटनास्थलमै झरेको र त्यसैबाट अनुसन्धान अघि बढाउन सहज भएको डीएसपी अधिकारीले जानकारी दिनुभएको छ। प्रहरीले घटनामा प्रयोग भएको बन्दुक पनि बरामद गरेको छ।